राजनीतिक आन्दोलनमा राष्ट्रको संस्थागत भरोसाको रूपमा रहेको भौतिक सम्पत्ति नष्ट गर्नु समाज र राष्ट्रको भविष्यलाई जोखिममा पार्नु हो। गत भदौ 23 र 24 गतेको जेन जी आन्दोलनको क्रममा नष्ट भएका ऐतिहासिक भौतिक संरचनाहरू राष्ट्रको धरोहर भएकाले पुनर्निर्माणको लागि राज्य र नागरिकबीच सहकार्यको आवश्यकता देखिएको छ।
गत भदौ 23 र 24 गतेको जेन जी आन्दोलनका क्रममा देशको ऐतिहासिक धरोहरका रूपमा रहेका राष्ट्रको भौतिक संरचनामा आगजनी भयो। मुख्य प्रशासनिक भवन सिंहदरबार, कानुनका सम्पूर्ण दस्तावेज रहेको सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति भवन, प्रहरी कार्यालय लगायतका सरकारी निकायहरूको भौतिक संरचना नष्ट भयो। राष्ट्रको भौतिक सम्पत्तिमा भएको यस्तो क्षति देशका लागि राष्ट्रिय सङ्कट हो। अर्बौं रुपैयाँ बराबरका क्षति पुगेको राष्ट्रको ऐतिहासिक धरोहरको पुनर्निर्माण आजको प्रमुख चुनौती र जिम्मेवारी पनि हो। पुनर्निर्माण गर्नु नागरिकको पनि दायित्व भएकाले राज्य र नागरिकबीच सहकार्य हुन आवश्यक छ। वर्तमान अन्तरिम सरकारले खडा गरेको पुनर्निर्माण कोष एउटा राम्रो सुरुवात हो, तर कोषले प्रभावकारी काम गर्न स्रोत व्यवस्थापन गर्नु आवश्यक छ। सरकारले स्थापना गरेको कोषमा देश तथा विदेशबाट सहयोग गर्न सकिने व्यवस्था गरिएको छ। प्रवासी नेपाली र अन्तर्राष्ट्रिय दातृ निकायबाट अनुदान, सङ्घीय तथा स्थानीय तहबाट प्रत्यक्ष बजेटको व्यवस्था तथा बीमा गरिएको छ भने बीमा दाबी आदि पुनर्निर्माणका लागि आर्थिक स्रोतका मार्गहरू हुन्। वैदेशिक अनुदानमा विभिन्न कानुनी तथा प्राविधिक शर्तसहित आउन सक्ने भएकाले त्यस्ता कुराहरूमा दीर्घकालीन दायित्व र स्वायत्तताको सुरक्षामा विशेष ध्यान दिनु जरुरी छ। विभिन्न टुक्रे आयोजनाका नाममा निवर्तमान सरकारले विनियोजन गरेको बजेट अन्तरिम सरकारले कटौती गरेको छ, जसमा 1 खर्बभन्दा बढी रकम राष्ट्रको ढुकुटीमा जम्मा भएको छ। यो रकम पनि आन्दोलनमा नष्ट भएका भौतिक संरचना पुनर्निर्माणका लागि उपयुक्त स्रोत बन्न सक्छ। सरकारले त्यसतर्फ पनि ध्यान दिन जरुरी छ। पुनर्निर्माणका लागि नष्ट भएका संरचनाहरूको तथ्याङ्क सङ्कलन तथा क्षति भएका भवनहरूको पुनः प्रयोग वा पुनर्निर्माण भन्ने कुराको अभिलेख तयार गर्न विज्ञहरूको समूह बनाई कार्य अघि बढाउन ढिला गर्नु हुँदैन। कानुनी जवाफदेहिता सुनिश्चित गर्दै पुनर्निर्माणलाई राष्ट्रिय सहकार्य र संवैधानिक पुनर्स्थापनाको अवसर बनाउनु सबैको कर्तव्य हो। भौतिक सम्पत्तिमा आगो लगाउनु वा नष्ट गर्नु कुनै राजनैतिक क्रियाकलाप हुन सक्छ भन्ने संवेदनशील प्रश्न खडा भएको छ। आम सर्वसाधारणले राजनैतिक असन्तोष देखाउने तरिका र गैर कानुनी हिंसात्मक क्रियाकलापमा फरक खोजिरहेका छन्। यसको चित्त बुझ्दो जवाब सरकार तथा राजनैतिक माग राखेर आन्दोलनमा उत्रिने सबैले दिन जरुरी छ। हिंसा र आगजनीका कारण जनजीवन अस्तव्यस्त बनायो, संवैधानिक तथा ऐतिहासिक संस्थाका संरचना नष्ट बनायो, नीतिगत संवादलाई कमजोर पार्यो। शान्तिपूर्ण प्रदर्शन लोकतान्त्रिक अभ्यास हो, तर सम्पत्ति नष्ट गर्नु, आगो लगाउनु कुनै सामाजिक वा कानुनी रूपले तर्कसङ्गत राजनैतिक विकल्प होइन। जताबाट जसरी हेरे पनि यो अपराध हो। यसका लागि कानुनी जवाफदेहिता आवश्यक हुन्छ, जुन सरकारले दिनै पर्छ। नष्ट भएका संरचनालाई पुनर्निर्माण गरी राजनैतिक असन्तोषलाई संवैधानिक कानुनभित्रैबाट समाधान गर्न भावनात्मक रूपमा टुक्रिएका सम्पूर्ण नेपालीलाई एकजुट बनाउनु आजको प्रमुख आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।